मैले है कुखुराको मासु म पकाउन जाँदैछु। यो कुखुराको मासु भयो। यो प्याज, अदुवा, लसुन, टमाटर, खुर्सानी, दालचिनी, तेजपत्ता अहिले छ है। अब तेल हाल्दैछु म। तेल आवश्यकता अनुसार हाल्नु पऱ्यो। तेल तात्यो, पहिला खुर्सानी हालौँ है। खुर्सानी काटेको मसिनो काटेको खुर्सानी हालौँ। खुर्सानी म खुर्सानी हाल्दैछु। अब दालचिनी, दाल पर्ख्यो, दालचिनी भयो। अब प्याज पनि हाल्दैछु है। प्याज हालेपछि एकछिन भुट्नु पऱ्यो, हल्का भुट्नु पऱ्यो। एकछिन भुट्यो, एकछिन पाक्दै गर्छ एकछिन। ल साथी है, अब प्याज पनि हल्का भुटेपछि रातो रातो भएपछि अब मासु हाल्दै जाँदैछु म कुखुराको। म हाल्दैछु है कुखुरा मासु। अलि कुखुराको मासु अलिक भाँडा अनुसारको ठुलै भयो जस्तो छ। यो हालेर एकछिन हल्का चलाइदिनु पऱ्यो। एकछिन हल्का छोपिदिनु भयो, एकछिनलाई छोपेर राख्नु। यो छोपेको 10 मिनटपछि म निकाल्दैछु। यो पानी आउँदैछ, यो पानी चाहिँ सुकाउनु पर्छ। एकछिन चलाइदिउँ, एकछिन चलाइदिउँ। यो पानी चाहिँ सबै सुकाउनु पर्छ, सबै सुकाउनु, सुक्खा पार्नुपर्छ, तेल मात्रै आउनुपर्छ। ल अब म कति पाक्यो म हेर्दैछु। अब भुटिसक्यो। अब मसलाहरू बेसार हाल्नुपर्छ पहिला है। पहिला बेसार नुन हालौँ। पहिला म बेसार हाल्दैछु। बेसार हालेपछि एकछिन भुटौँ। आवश्यकता अनुसार नुन हाल्यो, नुन आवश्यकता अनुसार। अनि यो अदुवा लसुन मसिनो पिनेको अदुवा लसुन हाल्दैछु। लसुन हालेपछि एकछिन चलाउँ। अदुवा लसुनको मसिनो पिनेको हालिसकेपछि मसला पिनेको धुने मसला हाल्दैछु। मसला पनि आवश्यकता कति चाहिन्छ त्यो अनुसार हाल्दैछु। मसला हालिसकेपछि एकछिन म चलाउँछु। अब म टमाटर हाल्दैछु। मसला एकछिन भुटिसकेपछि टमाटर हालिसकेपछि यो टमाटर तल राखेर मासुले छोपिदिने, यसो माथि छोपिदिने। माथि छोपिसकेपछि एकछिन छोपिदिने, ढक्कनले छोपिदिने। ल म आवश्यकता अनुसारको मिट मसला हाल्दैछु म, अलिक स्वादको लागि। यसले अलिकति स्वाद दिन्छ, कलर पनि दिन्छ। र मिट मसला हालेपछि चलाउनु पऱ्यो, अलिक बास्ना आयो मिट मसला हालेपछि। मासु चाहिँ रेडी भयो। मासु रेडी भएपछि अब धनियाँको पात अब हरियो मासु छ कि मासु अलरेडी नखाने काम कति मिठो भयो मासु। ल हेर्न सक्नुहुन्छ। अब धनियाँलाई माथिबाट धनियाँ हालिदिउँ, दिएपछि खाना रेडी। ओके, खाना रेडी।